नमस्ते है, नमस्ते नमस्ते। के छ हालखबर? सन्चै हुनुहुन्छ? ल बधाई पनि छ है, मार्केट ग्रिन भएको छ। योभन्दा पहिलाको हप्ता पनि ग्रिनै थियो। विकलीमा के थियो? ग्रिनै थियो, अहिले पनि ग्रिनै छ है। ल बधाई नै छ। अहिले म चाहिँ तपाईँहरूलाई यो भिडियोमा के भन्न आएको छु भनेपछि नेप्से इन्डेक्स, सब इन्डेक्स र स्टकहरूमा इएमएहरूको साइकोलोजी के छ, इएमएले कस्तो टाइपको गरिराखेको छ, इएमएले बाई सिग्नल दिएको छ कि सेल सिग्नल दिएको छ कि साइडवेजमा छ, के छ भनेर म तपाईँहरूलाई बताउँदैछु है। अनि तपाईँहरूले योभन्दा पहिलाको भिडियोहरू पनि सबै हेर्नु भएको छ होला, धेरै धेरै धन्यवाद है। कमेन्टहरू पनि लेख्नु भएको छ, धेरै धेरै धन्यवाद है। अनि त्यसपछि मैले भनेको कुरालाई लिएर स्टकहरू बाई सेलहरू नगर्नु होला है। तपाईँहरूले लामो समयसम्म ब्याक टेस्ट गर्नुहोला अनि त्यसलाई बल्ल लागू गर्नुहोला। ब्याक टेस्ट गरेर तपाईँको कतिको सक्सेस हुन्छ त्यसलाई हेरेर मात्रै अगाडि बढ्नुहोला है त। अब जाउँ हामी मेन कन्टेन्टतिर है त। आज इएमए 50 को अझै विस्तृत रूपमा पनि भनिदिन्छु है, लास्टसम्म हेर्दै गर्नुहोला। अनि कहाँनिरबाट लगाउने भनेर सोध्नुहुन्छ नयाँ नयाँ साथीहरूले, इएमए 50हरू कहाँबाट लगाउने भनेर सोध्नुहुन्छ नि। इएमए 50 यहाँ एफएक्समा जाने, एफएक्समा गएपछि यहाँनिर इएमए हान्नु होला। इएमए हानेपछि यो मुभिङ एभरेज एक्सपोनेन्सियल भन्ने आयो, दुईवटा है, एउटा यो लगाउने अनि फेरि अर्को पनि लगाउने, दुईचोटि क्लिक गर्नुभयो भने दुईवटा इएमए लाग्छ। दुईवटा इएमए लाग्ने बित्तिकै यहाँनिर हेर्नु होला तपाईँको कहाँनिर भनेपछि यहाँनिर हेर्नु, यहाँनिर सेटिङ छ है तपाईँको, यहाँनिर लगभग सेटिङ कहाँनिर छ भने यहाँनिर छ नि यो सेटिङ, हेर्नुहोस्। यो सेटिङमा गएर यहाँनिर गएर तपाईँले इएमएलाई चेन्ज गर्ने है। इएमएलाई चेन्ज गरेर इएमए 9 दिनको लागि हुन्छ, यसलाई फालेर 50 दिनको लगाउनु होला हैन। अनि त्यस पछाडि स्टाइलमा गएर कलरहरू चेन्ज गर्न मिल्छ, यसमा रेड कलर गराउनुहोस् अनि अलि मोटो गराउनुहोस् है त। यो भयो कलरहरू चेन्जको। अनि अर्को पनि त्यही नै छ, 9 दिनको लागेछ नि, यो 9 दिनलाई यसको कलर चाहिँ हरियो बनाउनुहोस्, यसलाई 200 दिनको लगाइदिनुहोस् है त। मैले तपाईँहरूलाई 50 दिन र 200 दिनको इएमएको साइकोलोजीहरू बुझाइराखेको छु भिडियोमा हैन, सुरुदेखि नै भनिराखेको छु। 200 दिनको इएमए र तपाईँको 50 दिनको इएमए है त। ल ल हेर्नुहोस्, यति भएपछि कलर चेन्ज भयो, ऊ भयो, सबै भयो, ओके हैन, भयो नि, बुझ्नुभयो। ल अब जाउँ अब मेन कन्टेन्टतिर है त। लाग्यो यो रातो चाहिँ तपाईँको 50 इएमए अनि यो हरियो 200 को इएमए है त। अहिले चाहिँ डेलीमा इएमएमा कस्तो देखिएको छ, डेलीमा इएमएमा इएमए 50लाई सपोर्ट लिएर मार्केट थोरै फर्किन थालेको छ है, थोरै फर्किन थालेको छ। तल यहाँबाट गइसके पछाडि एक लट पुल ब्याक आएर फेरि टच गरेर फेरि फर्केको छ है त। त्यस्तो नराम्रो देखिएको छैन, डेलीमा ठिकै छ। यो एरिया भनेको सपोर्ट एरिया है, यो एरिया भनेको सपोर्ट, यो यहाँबाट फर्केको भए रेजिस्टेन्ट हुन्थ्यो, यसरी जान्थ्यो। अब यो मैले तपाईँलाई प्रत्येकचोटि भनेको छु नि होइन, हेर्नु भएको छ कि नै, यहाँ क्रस गरेर माथि गएर सपोर्ट यसैमा लिएर फर्क्यो भनेपछि एकदमै राम्रो हुन्छ है, फर्क्यो भनेपछि एकदमै राम्रो हुन्छ। यसरी पनि तपाईँलाई योभन्दा अगाडिको भिडियोमा बनाएको छु होला, मजाले हेर्नु होला। अनि अर्को लट अर्को के भनेको थिएँ, यहाँबाट गएर यहीँनिर रिजेक्सन खाएर तल झरेर फेरि माथि गयो भने राम्रो, यदि तल झरेर यसलाई ब्रेक गऱ्यो भनेपछि नराम्रो भनेर भनेको थिएँ नि होइन। अब हेर्दै जाऊ कस्तो हुन्छ। यदि यो यहाँ गयो, यहाँनिर साइडवेज बसेर यसरी माथि गयो भने एकदमै राम्रो। जस्तो इक्जाम्पल हेर्नुहोस्, गयो अनि यहाँनिर साइडवेज बस्यो अनि यो र्याली दियो नि होइन, हो त्यस्तै गरेर योमा पनि साइडवेज बसेर र्याली दिएको हुनुपर्छ। यही किसिमको है, यही किसिमको र यो किसिमको एउटै डिजाइन छ हेर्नुहोस् है।
सेम टु सेम एउटै डिजाइन छ। तपाईँहरूले कतिको ख्याल गर्नुभएको छ, कतिको हेर्नु भएको छ होइन, हेर्नु भएको छ कि छैन? यहाँनिर हेर्नुहोस्, इएमए 50लाई, इएमए 50ले 200 इएमएलाई तलतिर क्रस गरिसके पछाडि बिस्तारै यो माथि लागेको छ होइन, बिस्तारै माथि लागेको छ। यो लेभलको यहाँनिर हेर्नुहोस्, यहाँनिर क्रस गर्यो, यहाँनिर पनि क्रस गर्यो, गर्यो, गर्यो नि। अब यहाँनिर आइसकेपछि ग्रिन क्यान्डलले ब्रेक गरेर गएको छ, ग्रिन क्यान्डलले ब्रेक गरेर माथि गएको छ। अनि त्यसपछि एक दिन, दुई दिन, तिन दिन, चार दिन बस्यो, एक दिन, दुई दिन, तिन दिन, चार दिन बस्यो यहाँनिर, बुझ्नुभयो? यहाँनिर पनि 4 दिन भयो बसेको, यहाँनिर पनि 4 दिन भइसक्यो बसेको। अनि फेरि 200 इएमएमा सपोर्ट लिएर बस्ने, यहाँनिर 200 इएमएमा फेरि सपोर्ट लिएर बस्छ, अनि फेरि इएमए 50मा सपोर्ट लिन आउन सक्ने सम्भावना हुन्छ होइन। यही टाइपको, यही किसिमको बन्ने हो कि भन्ने शङ्का लाग्छ मलाई चाहिँ, तर नबन्नुहोस् है। यहीँबाट यो बिस्तारै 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 माथि साइडवेज बसेर माथि गइदियो भने एकदमै राम्रो हुन्छ। अनि त्यस पछाडि इएमए 50ले तलबाट 200 इएमएलाई क्रस गरिसके पछाडि यहाँनिर आएर फेरि पनि साइडवेज बस्यो होइन, त्यसपछिको र्याली दियो। यो पनि त्यही कतै त्यही त हुँदैन भन्ने कुरो हुन्छ। यसमा चाहिँ धेरै तरिकाबाट सोच्नुपर्छ है, धेरै तरिकाबाट सोच्नु, पोजिटिभ पनि नेगेटिभ पनि सोच्नुपर्छ है त। पोजिटिभको लागि चाहिँ यहाँनिर मजाले साइडवेज बसेर ब्रेक गरेर माथि जानु पऱ्यो, नेगेटिभको लागि यस्तै साइडवेज बसेर थोरै थोरै तल पनि आउन सक्यो, यो टाइपको क्या है, यो टाइपको पनि हुन सक्यो है त। त्यस्तो नराम्रो छैन, राम्रै छ, नआत्तिने, बिस्तारै बिस्तारै आफ्नो स्टकहरूलाई हेर्ने, आफ्नो स्टकमा इएमएहरूले कस्तो साइकोलोजी गरेको छ, त्यही अनुसारको कस्तो साइकोलोजी कस्तो सेटअपमा छ भन्ने कुरा हेर्नु होला है त। के सेटअपमा छ, डाउन ट्रेन्डमा छ कि अप ट्रेन्डमा छ, त्यो पनि छुट्याउनु होला। जस्तो मैले प्रत्येकचोटि तपाईँहरूलाई भनेको हुन्छु, इएमए अप ट्रेन्डमा लागेको बेला मात्रै बाई गर्ने होइन, इएमए अप ट्रेन्डमा लागेको बेला मात्रै बाई गर्ने, इएमए डाउन ट्रेन्डमा नो बाई। जस्तो इएमए यस्तै यो माथिको इएमए भयो, प्राइस झऱ्यो, फेरि गयो, फेरि ठोक्यो, फेरि गयो, फेरि ठोक्यो र क्रस गरेर माथि गएर सपोर्ट लिन आउँछ नि यहाँनिर, हो यसमा बाई गर्ने हो, बियुआई बाई। अनि त्यसपछि जान्छ फेरि माथि, फेरि बाई गर्ने, अनि त्यसपछि फेरि माथि जान्छ, फेरि बाई गर्ने। अब बाई गर्ने त यहाँ आउनु बित्तिकै बाई गर्ने होइन, यहाँनिर आएर कस्तो किसिमको क्यान्डल बन्छ होइन, कस्तो किसिमको क्यान्डल बन्छ। यहाँनिर ग्रिन क्यान्डल बनेर राम्रो भोल्युमसहित ग्रिन क्यान्डल बन्यो भने चाहिँ अनि बल्ल इन्ट्री गर्न सकिन्छ है त। त्यसको साइकोलोजी, मास सेन्टिमेन्टदेखि लिएर मार्केटको सबै कुरा बुझेर अनि बल्ल इन्ट्री गर्न सकिन्छ। अब मेन कुरा हामीले कन्टेक्स्ट इएमए राइजिङ हुनु पर्यो, इएमए फलिङमा नो बाई, इएमए राइजिङमा बाई। तर इएमए राइजिङमा बाई भन्दैमा यहाँ माथि गएको स्टकलाई यहाँ गएर किन्ने होइन नि, यहाँ आएपछि बल्ल किन्ने हो कि यहाँबाट जाँदा जाँदै यहीँ नजिकै किन्ने हो। यहाँबाट इएमए राइजिङ छ भन्ने अनि त्यसपछि यहाँ माथि टपमा गएर किन्ने होइन नि, फेरि पुल ब्याक आउँछ, सपोर्ट लिन आउँछ इएमए 50मा, फेरि जान्छ, फेरि यहाँ टपमा गएर किन्ने होइन नि, फेरि सपोर्ट लिन यहाँ आउँछ, अनि फेरि यहाँनिर बाई गर्ने, फेरि माथि जान्छ, फेरि टपमा गएर किन्ने होइन, फेरि सपोर्ट लिन आउँछ, सपोर्टमा लिएर जाने। यस्तै इएमए राइजिङमा हामीले बाई गर्ने, इएमए फलिङमा चाहिँ नो बाई है। जस्तो इएमए यसरी फलिङ भएको बेलामा प्राइसले ब्रेक गरेर तल झरेर यस्तै सपोर्ट लिँदै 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 रेजिस्टेन्स खाँदै झर्दै रेजिस्टेन्स खाँदै झर्दै गर्छ नि, हो यस्तोमा चाहिँ बाई गर्नु हुँदैन है। यस्तोमा धेरै प्रफिट पनि अब थोरै प्रफिट होला, जस्तो यो लेभलमा उठाउनेले यहाँ इएमएको 50को उसमा गएर बेच्यो भने थोरै थोरैकै, यो भनेको एकदमै फास्ट ट्रेड गर्ने साथीहरूले चाहिँ हो होइन, त्यो पनि एकदम बुझेर मात्रै गर्नुपर्ने हुन्छ। जस्तो इक्जाम्पल म तपाईँलाई फलिङको देखाइदिन्छु अनि राइजिङको देखाइदिन्छु है त। म यहीँ जस्तो स्टकमा हुन्छ होला, यसमा छैन नि, स्टकमा एउटा त्यसलाई म पछि देखाउँछु। अहिले हामी मेन कन्टेन्टतिर जाउँ है त, त्यसलाई म पछि देखाउँछु, वेट गर्नु होला है। मेन कन्टेन्टमा जाँदा हामी विकली भिडियो एनालाइसिस गर्न लाग्छौँ होइन, विकलीमा एनालाइसिस गर्दैछौँ है त। विकलीमा गर्दाखेरि तपाईँको विकली लगाएर हेरौँ, विकलीमा हेर्नुहोस् यो कस्तो राम्रो क्यान्डल बनेको छ। तपाईँहरूलाई मैले प्रत्येकचोटि भनेको थिएँ नि होइन, प्रत्येकचोटि भनेको थिएँ, यहाँबाट यहीँनिरबाट होला सायद मैले भिडियो गराउन लागेको पनि होइन।
यो ब्रेक गरेर गयो, सपोर्ट लिन आउँछ, आयो, सपोर्ट लिएर आइसकेपछि एउटा र्याली दियो, दियो, त्यसपछि आएर फेरि सपोर्ट लिन आउँछ, सपोर्ट लिन आएर यो एरियामा साइडवेज बसेर फेरि माथि गयो भने एकदमै राम्रो हुन्छ भनेको थिएँ। ब्रेक गऱ्यो, ब्रेक गरिसके पछाडि धेरै तल आयो मार्केट है, धेरै तल आयो। अब यहाँबाट फर्केर फर्केर गइसकेपछि मार्केट यहाँबाट फर्केर गइसकेपछि यो इएमए 50लाई ब्रेक गरेर माथि बसेको हुनु पर्यो। अब यो इएमए 50 आउने हप्ता जस्तो यहाँनिरको यो क्यान्डल हेर्नुहोस् त, यसले ब्रेक गरेर गयो, आउने हप्ता यहाँनिर साइडवेज बसेर अनि त्यसपछि माथि माथि गयो भने एकदमै राम्रो हुन्छ है त, एकदमै राम्रो हुन्छ। आउने हप्ता यसले इएमए 50देखि माथि नै क्लोज गरेर बस्योस्, एकदमै राम्रो हुन्छ। अहिलेसम्म एकदमै राम्रो छ। हेर्नुहोस् है, यताबाट पनि हेर्नुहोस् त, यी कस्तो मिठो तरिकाले, कस्तो मिठो तरिकाले बसेको छ होइन, ठिक छ नि, कस्तो राम्रो तरिकाले बनेको छ। ट्रेन्ड लाइन के छ, ट्रेन्ड लाइन यसरी तानेपछि ठिकै छ है, ठिक छ। इएमए 50देखि माथि भयो, 2698देखि मार्केट तल भयो भनेपछि अलिकति समस्या हो है। 2698देखि माथि माथि मार्केट बसिराखेछ भनेपछि राम्रो छ, त्यस्तो नराम्रो छैन। 2698 मेजर सपोर्ट भनेको अब 2700 भनौँ है, 2700 भनेको एकदमै बलियो सपोर्ट। अब त्यसलाई पनि ब्रेक गरेर तल झऱ्यो भनेपछि अब भन्न सकिँदैन, यसको 50% झरेर पनि माथि जान सक्यो, यसको 60% पनि झरेर माथि जान सक्यो, यसको 80% झरेर पनि माथि जान सक्यो है त। अब त्यो पछि हेर्दै गरौँ ल है। ल यो भइसके पछाडि इन्डेक्समा पनि ठिकै छ है त विकलीमा। अब सब इन्डेक्सहरूमा जाउँ। सब इन्डेक्सहरूमा के देखिएको छ त? ब्याङ्किङ त राम्रो छ, अस्ति नैदेखि मैले तपाईँहरूलाई भनिराखेको थिएँ, ब्याङ्किङ राम्रो छ, ब्याङ्किङ राम्रो छ। इएमए 50देखि 200देखि माथि बसेको छ, एकुमुलेसन भएर राम्रो सेटअप बनाइराखेको छ, नआत्तिनु भनेर भनिराखेको थिएँ, ठिक छ है। डेभलपमेन्ट ब्याङ्क पनि राम्रो तरिकाले माथि बढेर माथि इएमए 50देखि माथि बसेको छ, ठिक छ। फाइनेन्स पनि इएमए 50देखि माथि बस्न थालेको छ, ठिक हुँदैछ। होटल पनि माथि गएर बसेको छ, ठिकै छ है। हाइड्रो पनि माथि गएर बसेको छ, ठिक छ, राम्रो छ। इन्भेस्टमेन्ट बरु अझै गएको छैन, यसमा रिजेक्सन खान पनि सक्छ, हेरौँ। हेर्नुहोस् त, इएमए 200मा सपोर्ट लिएर फर्क्यो। लाइफ इन्सुरेन्स पनि इएमए 200मा सपोर्ट लिएर फर्केको छ, यसमा रिजेक्सन खान्छ कि इन्डिसिजन क्यान्डल बनाएको छ, हेरौँ के हुन्छ अर्को हप्ता। अनि म्यानुफ्याक्चरिङ सपोर्टमा नआइकन फर्केछ, डेन्जर है। माइक्रो फाइनेन्स भनेको ठ्याक्कै हेर्नुहोस् कस्तो मजाले इएमए 200मा आएर मजाले सपोर्ट लिएर फर्किन थालेको छ। यसले अब यसलाई चाहिँ कटाउनु पर्यो है माथि बढ्ने बेलामा। अनि नेप्सेको भयो नन लाइफ, नन लाइफ पनि अझै पनि यही 200 इएमएमा साइडवेज बसिराखेको छ। अदर्स पनि त्यही नै छ, 200 इएमएमै साइडवेज बस्न थालेको छ। ट्रेडिङ हेर्नुहोस्, अस्ति बिबिसीको तलमाथि बनाएको कारण यहाँ हेर्नु इएमए 50मा ट्याक्क थोरैले रिजेक्सन खाएर झऱ्यो हेर्नुहोस्। अब यहाँनिर बिस्तारै बिस्तारै एकुमुलेसन भएर माथि जाने हो यो है त। अब यस पछाडि इन्डेक्स पछाडि होइन, सब इन्डेक्स पछाडि अब हामी जाउँ स्टकहरूतिर है त। ब्याङ्किङ सेक्टरको स्टकहरूमा हेरौँ। ब्याङ्किङ सेक्टरको स्टकमा एडिबिएल हेर्नुहोस् त, यहाँदेखि एकुमुलेसन भएर गइराखेको छ है, राम्रो छ, एकदम मजाले एकुमुलेसन भएको छ। इएमए 50 पनि माथि छ, 250 पनि माथि छ। अब राइजिङ हुनलाई रेडी भएर बसेको छ। अनि सिजेडबिआइएल पनि हेर्नुहोस् एकुमुलेसन भएको। अनि इबिएल त पुरै अप ट्रेन्डमा छ, पुरै अप ट्रेन्डमा छ है। अनि ग्लोबल आइएमई ब्याङ्क पनि हेर्नुहोस्, यहाँनिर एकुमुलेसन भएको थियो, अब बिस्तारै बिस्तारै अप ट्रेन्ड जाँदैछ है। अनि त्यसपछि एचबिएल हेर्नुहोस्, यहाँनिर एकुमुलेसन, यो एकुमुलेसनको एरिया, एचबिएल पनि यहाँनिर मजाले एकुमुलेसन भएको छ होइन। अनि त्यस पछाडि तपाईँको केबिएल वाइफाई गयो र होइन, एलएसएल पनि एकुमुलेसनमा छ मजाले है। केबिएल किन नदेखेको अहिले हेरौँ ल। एमबिएल पनि ठ्याक्क सपोर्टमा छ है, सपोर्टमा छ, मजाले एकुमुलेसन भइराखेको छ, सपोर्टबाट गइराखेको छ है।
अनि नबिल पनि हेर्नुहोस् त, इएमए 200 माथि बस्न सुरु गर्यो। यी देख्नु भएको छ। अहिलेसम्म यहाँबाट यो एरियाबाट अहिलेसम्म 200 इएमए माथि बसेको थियो, बसेको थिएन। यो हप्ता इएमए 200को माथि बस्न थाल्यो। अपट्रेन्ड बिस्तारै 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 पक्र्न थालेछ नबिलले पनि है। अपट्रेन्ड हेर्नु, यो भनेको एकुमुलेसन एकुमुलेसन एकुमुलेसनको फेज हो क्या है, मजाले। अनि त्यस पछाडि एनबिएल पनि हेर्नुहोस्, यहाँनिर एकुमुलेसन भएर बसिराखेको छ। एनआइसिएससी अझै एकुमुलेसनकै फेजमा छ है। अनि त्यसपछि एनआइएमबी पनि एकुमुलेसनकै फेजमा हो यो पनि। एनएमबी पनि एकुमुलेसनकै फेजमा छ। पिसिपिएल एकुमुलेसनकै फेजमा छ। हेर्नुहोस् त, सानीमा हेर्नुहोस्, यहाँबाट क्रस ब्रेक गरेर गएर सपोर्ट लिएर माथि गइसके पछाडि यसलाई सपोर्ट लिँदै गएको छ। इएमए 50लाई मजाले सपोर्ट लिँदै गएको छ है त। अनि त्यस पछाडि एसबिआई पनि तपाईँको ठिकै छ। हेर्नुहोस्, सपोर्टमा यत्रो एकुमुलेसन गऱ्यो, एकुमुलेसन गऱ्यो, राम्रो तरिकाले बढेर गएको छ अहिले है, बढ्दैछ अझै पनि। एसबिएल हेर्नुहोस्, एसबिएल पनि यहाँनिरबाट ब्रेक गरेर गइसकेपछि सपोर्ट लिन आयो, फेरि गयो, फेरि सपोर्ट लिन आयो, पुगेको थियो नजिकै नजिकै, फेरि पनि ब्रेक गरेर माथि जान थालेको छ। र एससिबीमा के देखिएछ? एससिबीमा पनि ठिकै छ। हेर्नुहोस्, इएमए 50मा लामो समय भएको छ एकुमुलेसन भएको है त। अनि तपाईँको केबिएल देखिएको छैन, पछि हेरौँला है। अनि डेभलपमेन्ट ब्याङ्क सिओआरबिएल हेर्नुहोस्, इएमए 200मा सपोर्ट लिन आयो। कसैले सोच्नु भएको थियो यहाँ आउने बेलामा, यहाँ आएको कसैले सोच्नु भएको थियो? हेर्नुहोस् त, यहाँ गएर त कसैले कसैले त किन्नुभयो होला नि होइन, यो टपमा गएर त कसै कसैले त किन्नुभयो नि होइन। इएमए 50 हेर्नेले किन्नु भएन, इएमए 50 नहेर्नेले यहाँ टपमा गएर किनेर खानुभयो है। टेक्निकललाई नमान्ने साथीहरूले यहाँ माथि गएर किनेर खानुभयो, टेक्निकललाई मान्ने साथीहरूले यहाँ माथि गएर किन्नुहुन्न है। यहाँ टेक्निकल मान्ने र नमान्ने साथीहरू पनि धेरै हुनुहुन्छ क्या है त। अब टेक्निकल मान्ने साथीले यहाँनिर उठाउनु भएको छ अनि लगेर यहाँनिर बेच्नुहुन्छ फेरि। टेक्निकल मान्ने साथीहरूले 1200मा उठाएर 2000मा लगेर बेच्न पनि सक्नुहुन्छ, 1800मा लगेर होइन। यसमा धेरै कुरा हुन्छ है, ख्याल गर्नु होला। डेभलपमेन्ट ब्याङ्क माथि बस्यो। इडिबिएल हेर्नुहोस्, अझै एकुमुलेसनकै फेजमा छ। जिबिबिएल हेर्नुहोस्, इएमए 50मै सपोर्ट लिएर बिस्तारै फर्किँदैछ। जेबिबिएल पनि हेर्नुहोस्, यो हप्ता मजाले माथि बस्न थालेको छ, एकुमुलेसन भइराखेको छ यो पनि है। अनि त्यस पछाडि केएसबिबिएल हेर्नु, सपोर्ट लिएर फर्केको छ, राम्रो छ है। एलबिबिएल पनि इएमए 50मा सपोर्ट लिएर फर्किन थालेको छ, राम्रो छ यो हप्ता। अनि एमडिबी चाहिँ यो हप्ता अलि नराम्रो देखिया रहेछ। एमएलबिएल पनि ठिकै छ, एकुमुलेसन भएर फर्किन थालेको छ। एमएनबिबिएल पनि एकुमुलेसन भएर फर्किन थालेको छ। एनएबिबिसी पनि तपाईँको 200 इएमए मजाले सपोर्ट लिएको छ है, 200 इएमए पनि मजाले सपोर्ट लिएको छ। एससिबिबिएल हेर्नुहोस्, यहाँबाट फर्क्यो, राम्रो सेटअप बनाएर गएको छ, ठिकै छ, अहिलेसम्म भोल्युमसहित बढेको छ, नआत्तिने। एसएडिबिएल सपोर्ट एरियामै बसेको छ, इएमए सपोर्ट लिएरै बसेको छ। एसएपिडिबिएल सपोर्टभन्दा मुनि नै छ है। साइन पनि एकुमुलेसनकै फेजमा छ अझै पनि है। सिन्धु पनि 50 इएमएलाई रिजेक्सन खाएर बसिराखेको छ, नआत्तिने है, ठिकै छ, नराम्रो छैन। फाइनेन्समा बिएफसीले इएमए 50 घुम्न थालेको छ, युटर्न हुन थालेको छ, इएमए 50 युटर्न हुन थालेको छ है त, बिस्तारै बिस्तारै अपट्रेन्ड जान थालेको छ। जस्तै इक्जाम्पल यहाँनिर हेर्नुहोस्, यो है, यो फेज हेर्नुहोस्, यो फेजमा छ अहिले बिएफसी, यो फेजमा छ, बुझ्नुभयो। अब यसलाई ब्रेक गरेर तल, यसलाई ब्रेक गरेर तल आयो भने फेरि सपोर्ट चाहिँ यहीँ नै हो फेरि है, यो स्टेपमा छ बिएफसी, बिस्तारै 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 बिएफसी पछाडि सिएफसिएल पनि ठिकै छ है, माथि नै बसिराखेको छ, ठिकै छ। सिएफसिएल पनि नराम्रो छैन है। अनि त्यस पछाडि फाइनेन्सको यो भइहाल्यो। जिएफसिएल एकुमुलेसन भइराखेको छ यसमा। अनि त्यसपछि जिएमएफआइएल अझै पनि एकुमुलेसनकै फेजमा। गुफलले पनि एकुमुलेसन गरिराखेको छ है। अनि त्यस पछाडि आइसिएफसी, आइसिएफसी पनि हेर्नुहोस्, इएमए 200मा टच गरेर फर्किन थालेको छ। यो पनि राम्रो तरिकाले फर्किन थालेको छ है। अनि त्यस पछाडि जेएफएल, जेएफएल पनि अझै पनि एकुमुलेसनकै फेजमा छ है। एमएफएल त माथि अपट्रेन्ड गइसकेको छ, ठिकै छ। एनएफएस, एनएफएस अझै पनि एकुमुलेसनकै फेजमा, अझै पनि त्यस्तो उ छैन है। पिएफएल यो पनि अझै डाउनमै छ। पोखरा, पोखरा पनि एकुमुलेसनकै फेजमा छ अझै पनि है मजाले। आरएलएफएल, आरएलएफएल पनि इएमए 50देखि माथि बस्न थालेको छ, ठिकै छ है। अनि एसएफसिएल पनि अझै पनि साइडवेजमै छ। अनि एसआइएफसी, एसआइएफसीमा पनि इएमए 50देखि मुनि बसेको छ, एकुमुलेसन भइराखेको छ। यो हप्ता पनि अझै इएमए 50देखि मुनि छ, ठिकै छ, नआत्तिने। बन्दीपुर, बन्दीपुरले तपाईँको यहाँ यो लेभलमा आएर 635मा आएर फर्केको छ, ठिकै छ है। यो एरियालाई माथि माथि बसोस् यो एरियाभन्दा विकलीमा चाहिँ है। अनि त्यस पछाडि सिजिएच, सिजिएच पनि एकुमुलेसन भइरहेछ, अझै इएमए 50लाई क्रस गर्नै सकेको छैन। सिआइटिवाई, सिआइटिवाईले बिस्तारै बिस्तारै एकुमुलेसन भइराखेको छ, नआत्तिने यसलाई है। अनि हाइफेन, हाइफेन पनि ठिकै छ है त, 600को लेभलमा आएर फर्केको छ है, ठिकै छ। अनि होटल, होटलको त त्यो भइहाल्यो। केडिएल, केडिएल अझै एकुमुलेसन, ओएचएल एकुमुलेसन, एसएचएल सपोर्ट एरियामा अपट्रेन्डमा छ यो, हेर्नुहोस् अपट्रेन्डै हो यो। टिआरएच एकुमुलेसनको फेजमा छ यो पनि, हेर्नुहोस्। यो र फाइनेन्सको लेभल एउटै एउटै छ, सबै सबै फाइनेन्सको र यो टिआरएचको सेटअप एउटै छ, हेर्नु होला त है। इएमए 50 र 200को बिचमा एकुमुलेसन भएर बसिराखेको छ मजाले है। अनि यस पछाडि हामी जाउँ हाइड्रोमा। एएचएल, एएचएल अझै पनि फलिङमै छ है, धेरै माथि छ इएमए। एएचपिसी हेर्नुहोस्, एएचपिसी यहाँबाट सपोर्ट लिएर गएको छ। इएमए 50देखि माथि बस्यो भने एकदमै राम्रो हुन्छ, माथि बस्न थालेको छ है। तर इन्डिसिजन टाइपको क्यान्डल बनाएको छ, भोलि बिहान यहाँबाट फर्केर डबल बटम गराएर जान पनि सक्यो है। अब यहीँनिर एकुमुलेसन बनाएर माथि जान पनि सक्यो फेरि। एकेजेसिएल, एकेजेसिएल यसलाई टच नगरिकन गएको छ, ध्यान दिनु होला। एकेपिएल हेर्नुहोस्, इएमए 200मा सपोर्ट लिएर गएको छ, 238मा गएर टच गरेर मजाले गएको छ है त। यहाँनिर आएर अलि नराम्रो क्यान्डल बनाएको छ, थोरै साइडवेज बसेर बिस्तारै माथि जान सक्छ है। अपीले पनि यहाँनिर सपोर्ट लिएर गएको छ, ठिकै छ, अहिलेसम्मलाई त्यस्तो नराम्रो छैन है, ध्यान दिनु होला। वरुणले पनि इएमए 50लाई क्रस गर्न सकेको छैन है। इएमए 50लाई क्रस गर्न त सक्यो, 333 इएमए 50 छ भने यो 334मा छ। अब आउने हप्ता यो माथि माथि बस्यो भने राम्रो होइन, माथि माथि बस्यो भने यहीँबाट रिजेक्सन खान थाल्यो भने यहाँनिर आउन सक्ने सम्भावना हुन्छ फेरि है। अनि त्यही बिइडिसी, बिइडिसी अझै पनि तलै छ है। बिजिडब्लुटी तलैबाट उठेर गएको छ, ठिकै छ, रिजेक्सन खाइरहेको छ। बिएचसिएलले यो सपोर्टमा आएर 435मा आएर फर्केर गएको छ, हेर्नुहोस् है, यो लेभलमा आएर फर्केर गएको छ, ठिकै छ, अहिलेसम्मलाई त्यस्तो नराम्रो छैन है बिएचसिएलमा। बिएचडिसी पनि डबल बटम बनाइराखेको छ बिएचडिसीले है, अनि ठिकै छ, नराम्रो छैन। इएमए 200 भन्दा मुनि नै छ है त बिएचडिसी। बिएचएल पनि एकुमुलेसन भइराखेको छ मजाले है, नआत्तिने। अनि बिएचपिएलले पनि बिएचपिएलले सपोर्ट पनि ब्रेक गरेको रहेछ, ठिकै छ, त्यस्तो नराम्रो त छैन, बिस्तारै फर्किन सक्छ है बिएचपिएलमा। अनि त्यस पछाडि तपाईँको बिजेएचएलले पनि तपाईँको यो 612मा आएर फर्केको छ होइन, ठिकै छ, त्यस्तो नराम्रो छैन अहिलेसम्म त है। अनि त्यस पछाडि बिएनएससीले हेर्नुहोस् त, यो तल डबल बटम बनाएर फर्केको, यहाँनिर कतिमा आएर 260मा आएर फर्केर गएर 297मा भनेपछि राम्रो मुभ लिएको छ यसले पनि है त। अनि त्यस पछाडि बिएनएससी पछाडि बिपिसिएलले पनि इएमए 50देखि माथि जान सकेको छैन। बुङ्गोल डबल बटम बनाएर फर्केको छ, ठिकै छ है। सिएचसिएल अब हेर्ने भनेको यो सपोर्टलाई ब्रेक गर्यो भने नराम्रो है।
सिएचसिएलले पनि इएमए 50भन्दा माथि माथि कारोबार गऱ्यो भने राम्रो, त्योभन्दा मुनि झऱ्यो भने नराम्रो हुन्छ। सिएचएलले रिजेक्सन खाइरहेको छ इएमए 50मा है। फेरि यसलाई टच गर्न आएर फेरि जाने हो कि होइन। सिकेएचएल पनि सपोर्टमै छ, त्यस्तो आत्तिनु पर्दैन। डिएचइएल सपोर्टबाट उठेको छ है। अनि डिएचपिएल इएमए 200मा सपोर्ट लिएर फर्केको छ, इएमए 50मा रिजेक्सन खाएको रहेछ है। मजाले यो बिस्तारै एक मिनट भएर माथि जान सक्छ। डोल्टी पनि साइडवेज बसेको छ। दोर्दी पनि इएमए 200देखि माथि छ, तर इएमए 50देखि मुनि नै छ है त। अनि त्यस पछाडि तपाईँको इएचपिएल पनि तपाईँको ठिकै छ है त, अझै फलिङमै छ। इएचपीले अलिकति कुराएको छ, पेनिक बनाएको छ है, लास्टै पेनिक बनाएको छ यसले। 320बाट फर्केको रहेछ इएचपिएल। 400मा किनेको साथीहरू हुनुहुन्छ है। 320बाट फर्केर 360 भनेपछि 443 टार्गेट। टार्गेट त यही हेर्न सकिन्छ, यही यसलाई है पहिलो टार्गेट। जिएचएल पनि इएमए 50देखि माथि बस्न थालेको छ, ठिकै छ। मुनि आयो भने फेरि अलि तल आउन सक्ने सम्भावना हुन्छ। जिएलएचले रिजेक्सन खाएको छ इएमए 50मा। जिबिएलले पनि रिजेक्सन खाएको छ इएमए 50मा। एचडिएचपिसी ठिकै छ, सपोर्टभन्दा माथि बसेको छ। एचएचएल रिजेक्सन खाइराखेको छ यसले पनि। एमस्टार सपोर्टबाट उठेको छ, राम्रै छ है, सपोर्टबाट उठेको छ, राम्रो छ। एचपिपिएल सपोर्ट लेभलमै बसेको छ, राम्रो छ। ऊर्जा पनि सपोर्ट लेभलबाट इएमए 200बाट उठेर गएको हो। इएमए 50मा चाहिँ रिजेक्सन खाइरहेको छ, त्यसलाई कटाउनु पऱ्यो है। अनि त्यसपछि हाइड्रो पावरको त मैले भनिसकेँ। आइएचएल अझै पनि फलिङमै छ है। जोशी इएमए 200मा सपोर्ट लिएर बसेको छ, ठिक छ। केबिएसएच लकिङ पिरियड खोल्दैछ। केएचपिएल इन्डिसिजन टाइपको क्यान्डल। केकेएससी इएमए 50देखि माथि बसेको छ, राम्रो छ। केपिसिएल यसमा रिजेक्सन खायो भने अलिक तल आउन सक्ने सम्भावना हुन्छ। एलइसी ठिकै छ, सपोर्ट लेभलबाट फर्केको छ होइन, 200को लेभलबाट फर्केर गएको छ, ठिकै छ है। इएमए 50 200देखि माथि बसेको छ। माबेल पनि सपोर्टबाट उठेर गएको, ठिक छ। मकर अझै फलिङमै छ। मान्डु यो सपोर्ट लेभलबाट उठ्न थालेको छ है। अनि त्यसपछि एमबिजेसी यो सपोर्ट लेभलमै छ, अझै पनि एकुमुलेसन भइरहेछ। एमसिएचएल फलिङमै छ अझै। एमइएचएल अझै फलिङमा छ। एमइएल अझै फलिङमा छ, अझै फलिङमा छ एमइएल। मेनको ठ्याक्कै सपोर्ट इएमए 50देखि माथि बसेको छ। एमएचसिएल अझै फलिङमा छ। एमएचएल अझै पनि फलिङमा छ। एमएचएनएल अझै पनि फलिङमा छ, साइडवेज बसेको छ, ठिकै छ, एकुमुलेसन भइरहेको छ, सपोर्ट लेभलमा छ। एमकेएचएल पनि अझै पनि फलिङमै छ है, साइडवेज बस्न थालेको छ। एमकेजेसी ठ्याक्कै बढेर यसमा रिजेक्सन खाएको रहेछ होइन, त्यसलाई कटाएर माथि बस्यो भने राम्रो। एमएमकेजिएलको पहिलो टार्गेट 550 है, यसमा टच गर्छ कि आउने हप्ता है। अनि एमएसएचएल पनि सपोर्ट एरियाबाट उठ्नलाई अझै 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 बाँकी छ है। एनजिपिएल पनि ठ्याक्कै सपोर्टमा आएर हेर्नुहोस् त, यस्तो मजाले फर्केको छ नि, सपोर्टमा आएर इन्डिसिजन क्यान्डल बनाएको छ, ध्यान दिनु होला फेरि है। एनजिपिएल पछाडि एनएचडिएल पूर्ण रूपले एकुमुलेसनकै फेजमा छ। एनएचपिसी पनि ठ्याक्कै यही सपोर्टमा आएर फर्केर गएको छ, ठिकै छ है। 280, 280 भनेपछि जाँदैन क्या माथि। न्यादी एकुमुलेसनकै फेजमा हो। पिएचसिएल अझै पनि एकुमुलेसनकै फेजमा हो। पिएमएचपिएल पिएमए 50देखि मुनि छ, ध्यान दिनु होला। पिपिसिएल सपोर्ट एरिया यो, सपोर्ट एरिया यो। पिपिएल सपोर्ट एरिया यो। राधे सपोर्ट एरिया यो, ठिकै छ। रावा अझै फलिङ। आरएफपिएल रिजेक्सन खाएको छ, 370ले कटाएर माथि बस्यो भने बल्ल राम्रो देखिन्छ। आरएचजिसिएल हेर्नुहोस्, इएमए 200मा सपोर्ट लिएर फर्केको छ, तर इएमए 50मा रिजेक्सन खाइरहेछ।
Not a bad. RHPL support लेभलमै छ अझै पनि। रिधीमा अल टाइम हाईलाई ब्रेक गर्न सकेको छैन, ध्यान दिनु होला। सपोर्ट लिएर गएको हो है, ध्यान दिनु होला। आरएलइएल ठिकै छ है, नराम्रो छैन। रुरु रिजेक्सन खाइरहेछ है। साहस हेर्नुहोस्, अप ट्रेन्ड, यो अप ट्रेन्ड भनेको अप ट्रेन्ड पक्र्दैछ यता। सानबी पनि ठिकै छ, सपोर्ट लेभलबाट फर्केको छ। पहिलो टार्गेट चाहिँ 698 है। अनि त्यस पछाडि एसजिएससी सपोर्ट लेभलमा, एसएचइएल सपोर्ट लेभलबाट हेर्नु त कस्तो मजाले सपोर्ट लिएर गएको छ, ठिकै छ है। एसएचपिसी रिजेक्सन खाइराखेको छ। सिक्लेस पनि साइडवेज बसिराखेको छ। एसआइपिडी ठिकै छ। एसजेसिएल एकुमुलेसनकै फेजमा, एकुमुलेसन गर्ने एसजेसिएल। अनि एसकेएचइएल ठिकै छ है। एसकेएचएल पनि ठिकै छ। एसएमएच पनि एकुमुलेसन भइरहेको छ। यो हप्ता चाहिँ फलिङ धेरै नै भएर छ, धेरै कारोबार है। एसएमएचएल ठिकै छ, एकुमुलेसनको फेजमा छ। एसएमजेसी अझै फलिङमा छ। एसओएचएल ठिकै छ है। एसबिसी अझै पनि फलिङमै छ। एसपिडिएल यो 50लाई ब्रेक गरेर तल झऱ्यो भने नराम्रो हुन्छ है। इएमए 50लाई ब्रेक गरेर तल झऱ्यो भने नराम्रो हुन्छ। यो छ नि यहाँनिर यो सपोर्ट लिएर फर्केको हुनु पर्यो है। अनि त्यस पछाडि एसपिएचएल साइडवेज बसिराखेको छ है। एसपिएल पनि अझै पनि फलिङमै छ। शिवश्री इएमए 50देखि माथि बस्न थालेको छ, ठिकै छ है, ठिकै छ। तमोर पनि पुरै एकुमुलेसनकै फेजमा इएमए 50देखि मुनि नै छ, ध्यान दिनु होला। टिपिसीमा पनि इएमए 50देखि माथि बसेको छ, ठिकै छ, अहिलेसम्म नराम्रो छैन। टिपिकेएचएल ठिकै छ। टिएसएचएल अझै पनि फलिङमै छ। टिबिसिएल अझै पनि फलिङमा छ, इएमए 50देखि मुनि नै क्लोज गरेर बसेको छ। युएवा पनि इएमए 50देखि माथि बस्न थालेको छ, ठिक छ है। युएलएससी पुरै फलिङ छ अझै पनि है। युएमएचएल फलिङमै छ अझै यो पनि है। युएमआरएच अझै पनि फलिङमै छ, इएमए 50 र 200मा अझै एकुमुलेसन छ। युएनएचपिएल यो सपोर्ट देख्छु है मैले, ध्यान दिनु होला। युपिसिएल अझै पनि फलिङमै छ है। अप्पर पनि ठिकै छ। युएसएचइसी साइडवेज बसेको छ। अनि युएसएचएल अझै पनि फलिङबाट बिस्तारै रिकभर हुँदैछ र भिएलयुसिएल पनि रिकभर हुँदैछ है, बिस्तारै बिस्तारै जाँदैछ। अब यस पछाडि हामी हाइड्रो पछाडि जाउँ। इन्भेस्टमेन्ट सेक्टरमा बिबिसी होइन है, ट्रेडिङको हो मैले यहाँ राखेको। इएमए 200मा रिजेक्सन खाएको छ यसले विक्लीमा है। सिएचडिसी इएमए 50लाई कटायो भनेपछि मात्रै राम्रो। सिआइटी एकुमुलेसनको फेजमा छ। इएनएल अझै पनि फलिङमै छ। हाथोइ अझै पनि जाँदैछ भर्खर माथि गयो भने 880सम्म। एचआइडिसिएलले रिजेक्सन खाएको छ यहाँनिर हेर्नुहोस्, क्यान्डल नराम्रो बनाएको छ, सपोर्ट यहीँ नै हो है। अनि एचआइडिसिएल पी पनि त्यही नै हो, पुरै है रिजेक्सन खाएको छ, क्यान्डल नराम्रो छ। इन्भेस्टमेन्ट सेक्टरको यो भइहाल्यो। नेफ्राले पनि इन्डिसिजन टाइपको क्यान्डल बनाएको छ। एनआरएन पनि त्यही नै हो। STC support. Life इन्सुरेन्समा एएलआइसिएल सपोर्ट एरियामा एकुमुलेसन, सिएलआई सपोर्ट एरियामा छ अझै पनि एकुमुलेसन, 50लाई कट अफ गर्न सकेको छैन। क्रेस्ट पनि एकुमुलेसनकै फेजमा छ। जिएमएलआई अझै पनि फलिङै छ। एचएलआई अझै फलिङमा छ यो पनि है। आइएलआई अझै पनि मुनि नै छ इएमए 50भन्दा मुनि। एलआइसिएन अझै पनि इएमए 50 र 200भन्दा मुनि छ। लाइफ इन्सुरेन्सको त्यो भइहाल्यो सपोर्ट। एनएलआइसी इएमए 50देखि माथि 200देखि माथि बसेको छ एनएलआइसी है, ठिकै छ भने एनएलआइसिएल पनि त्यही नै छ है, क्याटेगोरी एउटै हो। पिएमएलआईले 50मा रिजेक्सन खाएर झरेको छ। आरएनएलआई पनि त्यही नै छ होइन, एकुमुलेसन। एसजेएलआइसी एकुमुलेसन हुँदैछ बिस्तारै बिस्तारै। एसएनएलआई पनि अझै पनि एकुमुलेसनकै फेजमा छ। एसआरएलआई यो पनि त्यही नै छ, इएमए 50लाई क्रस गर्न सकेको छैन। अनि यस पछाडि जाउँ अब हामी तपाईँको म्यानुफ्याक्चरिङमा। म्यानुफ्याक्चरिङमा बिएनएल मुनि छ, बिएनटी मुनि छ, इसिएल नयाँ आइपिओ, जिसिआइएल हेर्नुहोस्, जिसिआइएलले यसलाई टच नगरिकन यहीँनिर रिजेक्सन खाइराखेको छ, ध्यान दिनु होला। एचडिएल इएमए 50 र 200को माथि नै बसेको छ, ठिक छ। एनएलओ पनि माथि छ है। पिसिआइएल पनि ठिकै छ है। अनि ओएमपिएल पनि भर्खर बढ्दैछ। आरएसएमएल ठिकै छ, ध्यान दिनु होला। सागर पनि ठिकै छ है त, ठिकै छ है, not a bad. SIL पनि ठिकै छ, अलिकति रिकभर भएको छ। सर्वोत्तमले यसलाई टच गर्न जान्छ कि है। शिवम पनि सपोर्ट लेभलबाट फर्केको छ, ठिकै छ, 600बाट आएर फर्केको रहेछ, ठिकै छ, अहिलेसम्म नराम्रो छैन है। सोनाको लकिङ पिरियड खोल्ने तयारीमा हो। एसओपिएल पनि ठिकै छ है। एसवाई प्यानल पनि ठिकै छ, 1200मा आएर फर्केर गएको छ है, ठिकै छ, अहिलेसम्म त्यस्तो नराम्रो छैन। अनि युएनएल युनिलिभर पनि ठिकै छ है त। अनि माइक्रो फाइनेन्समा के छ? माइक्रो फाइनेन्समा एसिएल बिएसएल एकुमुलेसन भइराखेको छ, एएलबिएसएल एकुमुलेसनकै फेजमा छ, सपोर्ट लेभलमा छ। एनएलबी पनि अझै त्यही सपोर्टमै छ। अभियान पनि त्यही सपोर्टमा बसेको छ। सिबिबिएल पनि इएमए 50कै सपोर्ट लिएर बसेको छ। सिवाइसिएल अझै पनि फलिङमै छ। डिडिबिएल सपोर्ट लिएर बसेको छ। डिएलबिएस अझै पनि फलिङै छ। एफएमडिबिएल अझै पनि एकुमुलेसनकै फेजमा छ, यो अझै पनि इएमए 50भन्दा मुनि छ। फरवर्ड इएमए 52भन्दा अझै मुनि छ। जिबिएलबिएस एकुमुलेसनकै फेजमा छ। अनि जिआइएलबी पनि अझै पनि इएमए 50 र 200को बिचमा एकुमुलेसन भइराखेको छ। जिएलबिएस अझै पनि एकुमुलेसनकै फेजमा छ यो पनि। अनि जिएमएफबिएस त्यो पनि अझै पनि हेर्नुहोस्, 200 इएमएमा आएर रिजेक्सन खाएर तल झरेको छ यता। जिएमएफबिएस, एचएलबिएसएल इएमए 50देखि माथि बढ्न थालेको छ। आइएलबिएस पनि अझै फलिङमै छ है त। जेबिएलबी यो पनि अझै पनि फलिङमा साइडवेज बसेको छ, फलिङमै छ है त। जेएसएलबिबी अझै पनि फलिङ साइडवेजमा छ। केएमसिडिबी अझै पनि फलिङ साइडवेजमा छ। एलएलबिएस साइडवेजमा एकुमुलेसन भइरहेको छ। मातृ फलिङै हो अझै पनि। मेरो पनि ठ्याक्कै सपोर्टलाई लिएर माथि फर्किन थालेको छ है त। इएमए 200मा सपोर्ट लिएर फर्किन थालेको छ। माइक्रो फाइनेन्सको त मैले भनिहालेँ। एमएलबिबिएल ठ्याक्कै हेर्नुहोस्, यो सपोर्ट लिएर फर्किन थालेको छ। एमएलबिएस हेर्नुहोस्, इएमए 200भन्दा मुनि नै छ अझै यो पनि है। अनि एमएसएलबी अझै पनि एकुमुलेसनकै फेजमा छ। नाडेप अझै पनि एकुमुलेसनको फेजमा छ। नेस्डो एकुमुलेसनकै फेजमा छ। एनआइसिएल बिएसएल एकुमुलेसनकै फेजमा। एनएमबिएमएफ यो पनि एकुमुलेसनमा। एनएमएफबिएस यो पनि एकुमुलेसनको फेजमा छ है। एनएमएलबिबिएल एकुमुलेसनमै छ, यो पनि अझै पनि फलिङमै छ है त। एनयुबिएल अझै पनि सपोर्ट लेभलबाट फर्किन खोजेको छैन, वेट एन्ड सी गर्न सकिन्छ। आरएसडिसी एकुमुलेसनकै फेजमा छ। एसएचएलबी एकुमुलेसनकै फेजमा छ है त। एसकेबिबिएल सपोर्ट लेभलमा बसेको छ माथि, तर आएर पुरा रिजेक्सन खाएको छ, ध्यान दिनु होला। एसएलबिएसएल एकुमुलेसन अझै पनि फलिङमै छ। समता पनि सपोर्ट लेभलमा बसेको छ। एसएमबी पनि सपोर्ट लेभलभन्दा माथि बसेको छ। स्वस्तिक पनि बिस्तारै जान्छ कि माथि है। एसडब्लुबिबिएल अझै पनि मुनि नै छ है। एसडब्लुएमएफ अझै पनि एकुमुलेसनको फेजमा। युएलबिएसएल अझै एकुमुलेसनको फेजमा। युएसएलबी अझै पनि फलिङै छ है यो। अनि बिएलबिएस पनि एकुमुलेसन भइराखेको छ। विन लघुवित्तमा तपाईँको एकुमुलेसनमै छ अझै पनि है त। नन लाइफमा एचइआई पनि एकुमुलेसनकै फेजमा छ। आइजिआई एकुमुलेसनमै छ, इएमएभन्दा मुनि छ। एनआइसिएल एकुमुलेसनकै फेजमा छ है। एनआइएल यो पनि एकुमुलेसनकै फेजमा छ। एनएलजी पनि एकुमुलेसनकै फेजमा। एनएमआइसी एकुमुलेसनकै फेजमा छ। नन लाइफ पनि एकुमुलेसनकै फेजमा छ होइन। प्रिन्ट पनि इएमए 50देखि माथि छ। आरबिसिएल पनि एकुमुलेसनकै फेजमा छ। सेलिगो पनि एकुमुलेसनमै छ। एसजिआइसी एकुमुलेसनकै फेजमा छ है। एसआइसिएल पनि एकुमुलेसनको फेजमा हो यो पनि। एसपिआइएल इएमए 50देखि मुनि छ है त। युनिलिभर युएआइएलमा युएआइएल युआइएलमा पनि एकुमुलेसनकै फेजमा छ, इएमए 50देखि माथि बस्न थालेको छ है त। अनि अदर्समा जाउँ, अदर्समा अनि यस पछाडि एचआरएल हेरौँ। एचआरएल अझै पनि फलिङमा छ। पहिलो टार्गेट चाहिँ 750 नै हो है। यहाँबाट यदि बढिहाल्यो भने, यदि डबल बटम बनाएर फर्क्यो भने 750 जाने सम्भावना धेरै हुन्छ। झापाले यहीँनिर रिजेक्सन खान सक्छ, ख्याल गर्नु होला। एमकेसिएल यहीँबाट थोरै डबल बटम बनाएर यसरी फर्क्यो भने एकदम राम्रो। टार्गेट चाहिँ 1300 नै हो है। अनि एनआरआइसी पनि रिजेक्सन खाएको छ, हेर्नुहोस् 200 इएमएमा डबल बटम बनाएको छ। अब यहाँबाट एकुमुलेसन भएर ब्रेक गरेर माथि जान सक्छ है एनआरआइसीमा। अनि एनआरएमले पनि यहाँनिर रिजेक्सन खाएर बसिराखेको छ, ठिकै छ, नआत्तिने। एनटिसी पनि एकुमुलेसनकै फेजमा छ होइन। यो एनडब्लुसिएल अझै पनि एकुमुलेसनकै फेजमा छ। अनि प्योरले हेर्नुहोस् ठ्याक्क उसमा रिजेक्सन खाएको छ कि इएमए 50मा मजाले रिजेक्सन खाएको छ। टिटिएलले पनि यहीसम्म गरेर रिजेक्सन खाएर थोरै पुलब्याक आउन सक्छ है त। ल, विकली एनालाइसिसमा प्रत्येक स्टकहरू, सब इन्डेक्सहरू, इन्डेक्सहरू सबै एनालाइसिस गरेको छु। अब 50 इएमएको हामीले साइकोलोजी एकछिन गरौँ है त। 50 इएमए 200लाई लगाएर यो कुनै एउटा स्टकमा प्र्याक्टिस गरौँ है त। अब हामी जाऊँ, अब डेलीमा लगाएर हेरौँ है त। इएमए 50लाई डेलीमा लगाएर प्र्याक्टिस गरौँ होइन। डेलीमा के छ हेर्नुहोस् त, प्योरमा रिजेक्सन खाएको रहेछ यहाँनिर है। 200मा, 200 इएमएमा भन्दा माथि त बसेको छ, ठिकै छ। 50 इएमएदेखि माथि पनि छ, ठिकै छ है त। अब आउने दिन कस्तो हुन्छ हेरौँ न है। कुनै कसरी भनौँ यसपालि, ल अब के गरौँ भने पहिलो हाम्रो नियम के छ, फलिङ इएमएमा नो बाई, राइजिङ इएमएमा बाई हैन। यो साइडवेजमा नो बाई, यो अप ट्रेन्ड लागेपछि मात्रै बाई गर्ने, फलिङमा नो बाई भनेको छु हैन। फलिङमा यसरी रिजेक्सन खान्छ, यसरी खान्छ, यसरी खान्छ, क्रस गरेर माथि गएर सपोर्ट लिन्छ नि। सपोर्ट लिइसकेपछि यहाँनिर इन्ट्री गर्ने, अनि यहाँनिर इन्ट्री गर्ने, अनि यहाँनिर इन्ट्री गर्ने है त। अनि यहाँ इन्ट्री गर्ने बेलामा कस्तो किसिमको क्यान्डल बनेको छ, यहाँनिर ग्रिन क्यान्डल भोल्युमसहित बढेको भएपछि एकदमै राम्रो हुन्छ है। यो इएमए 50 है, बुझ्नु होला है यसलाई चाहिँ। अनि हामीले अप ट्रेन्ड इएमएमा बाई गर्ने है त। अप ट्रेन्ड इएमएमा बाई गरिसकेपछि स्टप लस कहाँनिर राख्ने, इन्ट्री कहाँनिर गर्ने। पहिला कुरा हामीहरूले स्टक किन्नुभन्दा पहिला इन्ट्री कहाँनिर गर्ने यो जान्नु पर्यो। अनि एसएल कहाँ लगाउने भन्ने जान्नु पर्यो। एसएल भनेको स्टप लस है त। अनि टार्गेट कहाँनिर राख्ने भनेर जान्नु पर्यो। तपाईँलाई कतिमा चित्त बुझ्छ, 1:2, 1:3, 1:4 होइन, त्यो चाहिँ पहिले फिक्स गर्नु होला है। स्टप लस पहिला इन्ट्री अनि पहिला सेटअप जान्नुपर्छ है। सेटअप स्ट्राटेजी, सेटअप EMA के छ, इएमए राइजिङ छ, ओके इन्ट्री। अनि त्यसमा के छ, ग्रिन क्यान्डल बनेको छ, ग्रिन क्यान्डल बनेको हुनु पर्यो यहाँनिर। अनि त्यसको चाहिँ इन्ट्री अनि एसएल अनि टार्गेट चाहिँ आफूले फिक्स गर्नुपर्छ है त। जस्तो तपाईँको यहाँनिर इएमए राइजिङ भइराखेको छ भने यहाँनिर ग्रिन क्यान्डलको हाईमा बाई गर्ने, यो ग्रिन क्यान्डलको लोमा स्टप लस राख्ने होइन। इन्ट्री यसको हाईमा गर्ने, स्टप लस एसएल यसमा लगाउने है। लगाइसकेपछि तपाईँले 1:2 को टार्गेटमा चाहिँ फेरि जाने अगाडि होइन। जस्तो 1:2 यसमा पुग्यो भने यहाँ सेल गर्ने, फेरि इएमए 50मा सपोर्ट लिन आउँछ, यहाँनिर इन्ट्री गर्ने, यहाँनिर एसएल यहाँनिर लगाउने, अनि त्यस पछाडि तपाईँको फेरि 1:2 को टार्गेटमा जाने है। इएमए राइजिङमा मात्रै, इएमए फलिङमा चाहिँ हुँदै हुँदैन, हुँदै हुँदैन है। इएमए जब राइजिङ लाग्छ नि, जब अप ट्रेन्ड लाग्छ नि, अनि त्यसपछि मात्रै त्यो काम गर्न सुरु गर्ने। इएमए भन्दा प्राइस माथि माथि बसेर सपोर्ट लिएर यसरी यसरी लिएर माथि माथि जान्छ नि, यस्तोमा चाहिँ आफूहरू इन्ट्री गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ के हुन्छ थाहा छ, यस्तो पनि देख्नु भएको छ होला। यो इएमए भयो होइन, यो इएमएमा यहाँबाट क्रस गरेर गइसक्यो, यस्तो ब्रेकडाउन दिएर फेरि माथि जान्छ, फेरि सपोर्ट लिन्छ, फेरि माथि जान्छ, फेरि ब्रेकडाउन दिएर फेरि माथि जान्छ नि। हो, यस्तोमा चाहिँ एकदमै ध्यान दिनुपर्छ। कहिलेकाहीँ यो फेक पनि गराएर जान्छ। यति धेरै ग्याप त नै, यतिको ग्याप र यतिको ग्याप चाहिँ बनाउँछ नि। यसमा चाहिँ योनिर क्रस गरेर जाने बेलामा यहाँनिर अब यसमा म बुझाउँछु। जस्तो इएमए राइजिङ छ, यहाँनिर गएपछि प्राइस गएपछि यहाँ क्रस गरेर जाने बेलामा यहाँनिर बुलिस क्यान्डल हुनु पऱ्यो कि है, राम्रो बुलिस क्यान्डल भोल्युमसहित बढेर गयो भने यहीँनिर इन्ट्री गर्ने, अनि फेरि जान्छ नि, फेरि पनि त्यस्तै भएर गयो भने यहाँनिरको हेर्ने। यदि यहाँनिर बियरिस क्यान्डल छ भनेपछि बेचिदिने, स्टप लस लगाउने। यहाँनिर ग्रिन क्यान्डल बन्यो पहिला, अनि त्यसपछि फेरि बियरिस क्यान्डल बनेर झऱ्यो भनेपछि स्टप लस लगाएर झर्ने है, स्टप लस लगाउने है त। यस्तोहरूमा चाहिँ पर्फेक्ट हुँदैन है, यस्तोमा चाहिँ पर्फेक्ट हुँदैन। पर्फेक्ट कस्तोमा हुन्छ? यस्तोमा हुन्छ। ठ्याक्क प्राइसले ब्रेक नगरेर तल यहीँबाट फर्केर गयो भने एकदमै राम्रो हुन्छ है। यस्तोमा चाहिँ एकदमै पर्फेक्ट हुन्छ, बुझ्नुभयो नि है। इएमए राइजिङमा बाई गर्ने हामीले इन्ट्री, पहिला इन्ट्री, एसएल, टार्गेट र इएमए, एक नम्बरमा इएमए राइजिङ हुनु पर्यो। पहिला इएमए राइजिङ हुनु पर्यो भनेको अप ट्रेन्ड पक्रेको हुनु पर्यो इएमएले। अनि त्यसपछि क्यान्डल चाहिँ यहाँनिर ग्रिन क्यान्डल हुनु पर्यो, बिग ठुलो ग्रिन क्यान्डल बनेको हुनु पर्यो। यो ग्रिन क्यान्डलको हाईमा बाई गर्ने, यो ग्रिन क्यान्डलको लोमा चाहिँ स्टप लस राख्ने गर्नु पर्यो पहिलो कुरा है। अनि त्यस पछाडि अनि बल्ल अगाडि बढ्ने। ल अब हामी स्टकमा हेरौँ है त, जस्तो कसरी इन्ट्री गर्ने र कसरी एसएल लगाउने भन्ने कुरा म देखाइदिन्छु है त। यसलाई पनि सानो गरौँ। जस्तो यहाँनिर हेर्नुहोस् है त, अब यहाँ क्रस ओभरले पनि धेरै, मैले योभन्दा अगाडि क्रस ओभरको पनि सिकाइदिएको थिएँ होइन। अनि यसलाई चाहिँ यहाँनिर अहिले क्रस 200लाई बन्द गरौँ है त। ल के छ, मुभिङ एभरेज फलिङमा हामीले यो फलिङमा चाहिँ बाई गर्ने होइन, बुझ्नुभयो। प्राइस के गरेको छ हेर्नुहोस्, यी मजाले गएर रेजिस्टेन्स खाएर झरेको छ यी, अनि ब्रेक गरेर माथि गएको छ नि, गयो होइन। ब्रेक गरेर माथि गइसके पछाडि यहाँनिर हेर्नुहोस्, यहाँनिर बुलिस क्यान्डल बन्यो। यो बुलिस क्यान्डलको यो क्यान्डलको हाईमा बाई, यो क्यान्डलको लोमा स्टप लस राख्ने अनि अगाडि बढ्ने होइन, बुझ्नुभयो नि। एसएल कहाँ राख्ने? एसएल यहाँ राख्ने अनि इन्ट्री यहाँ गर्ने अनि टार्गेट टिआरजी टार्गेट 1:2 1:3 को लागि अगाडि बढ्ने। जस्तो तपाईँले यहाँनिर पोजिसन होइन, लङ पोजिसनलाई लिएर आउनु होला, यसलाई टच गर्नुभयो भने यहाँनिर ठ्याक्क इन्ट्री गरेको पोइन्टमा यो लगाउनु होला र एसएल लगाएको ठाउँमा यो ठ्याक्क यसको पोइन्टमा यो लगाउनु होला। अनि तपाईँको यसमा 1:2 1:3 को लागि जाने। पहिलो 1:2 कहाँनिर छ थाहा छ? यहाँनिर छ, हेर्नुहोस्, 1:2 यो लेभलमा छ है त। यो लेभलमा किनिसके पछाडि हामी यो लेभलमा किनिसके पछाडि 1:2 पहिलो टार्गेट चाहिँ हाम्रो यहाँ भयो। यहाँनिर किनिसकेपछि 684मा किनिसके पछाडिको 1:2 यहाँनिर गइसकेपछि यो प्राइसमा हामीले कतिमा इन्ट्री गऱ्यौँ? 684मा इन्ट्री गरिसके पछाडि तपाईँले 756को पहिलो टार्गेट भयो होइन। 756को पहिलो टार्गेट राखिसके पछाडि के छ? इएमए 50, इएमए 50लाई त ब्रेक गरेको छैन नि, यहाँनिर गरेको छ र गरेको छैन। अनि मार्केट सेन्टिमेन्ट बुझ्ने, मार्केट सेन्टिमेन्ट बुझिसके पछाडि अनि त्यसपछि फेरि हामीले यसलाई चाहिँ स्टप लस राख्ने, यो क्यान्डललाई स्टप लस राखिदिने माथि माथि यो क्यान्डल छ नि, यो क्यान्डललाई स्टप लस राख्ने, यहाँनिर स्टप लस राखेर फेरि पनि यसलाई 1:2 1:3 को लागि अगाडि बढ्ने, स्टप लस यसलाई राख्ने अनि अगाडि बढ्ने होइन। अनि त्यस पछाडि फेरि 1:2 कहाँनिर पुग्यो? यहीँनिरै पुग्यो, यही क्यान्डलमै पुगेछ, 1:3 पुग्यो होइन। अनि फेरि यो क्यान्डलमा पुग्ने बित्तिकै नबेच्ने होइन, फेरि मार्केट सेन्टिमेन्ट बुझ्ने हेर्ने, अनि फेरि यो क्यान्डलको लोलाई स्टप लस राखेर अनि अगाडि बढ्ने। अगाडि बढ्दाखेरि अब तपाईँको 1:2 कति गयो? यहीँबाट जाँदाखेरि 1:9 आयो। अझ तपाईँको यहाँबाट लगाएर हेरौँ न, अझ यो क्यान्डलबाट लगाएर हेरौँ त। कति आयो? लगभग तपाईँको यही लेभलमा त बेच्न सकिन्थ्यो नि। 1:8 आयो है। 1000 रुपियाँ लगानी लगाएको भएपछि तपाईँले 1000 रुपियाँ लगानी लगाएको भएपछि 1000 रुपियाँ लगानी लगाएको भए यहाँनिर 8000 रुपियाँ आयो। यहाँनिर 10,000 रुपियाँ लगानी लगाएको भएपछि यहाँनिर 80,000 रुपियाँ आयो है, 80,000 रुपियाँ आयो। यहाँनिर 1 लाख रुपियाँ लगानी रिस्क लिएको भएपछि, एक लगानी होइन है यो, रिस्क लिएको भएपछि 1 लाख रुपियाँ रिस्क लिएको भएपछि तपाईँको 8 लाख रुपियाँ आयो है। बुझ्नुभयो? अब यत्रो 1 लाख रुपियाँ रिस्क लिने, यत्रो रिस्क लिने सक्ने हाम्रो क्यापेसिटी छैन है, सिधा कुरा गर्दाखेरि छैन। अब अहिले पछि पछि हेर्न सकिन्छ भए पनि। जब अब यहाँबाट तपाईँको झऱ्यो मार्केट होइन, मार्केट झऱ्यो नि, मजाले झऱ्यो। हेर्नुहोस् कि यहाँबाट फलिङ आयो आयो आयो, इएमए 50लाई ब्रेक गर्यो गर्यो गरिसके पछाडि साइडवेज बस्यो बस्यो, मजाले साइडवेज फेजमा गयो। फेरि यहाँबाट ब्रेक गरेर गइसके पछाडि यो ग्रिन क्यान्डल बनाउन थालिसके पछाडि एउटा ग्रिन क्यान्डलमा फेरि पनि इन्ट्री गर्न सुरु गर्ने है। त्यस्तै गरेर यस्तै गरेर जहाँनिर मैले यहाँनिर स्टप लस अनि इन्ट्री कहाँनिर गर्ने, स्टप लस कहाँनिर राख्ने, टार्गेट कसरी सार्ने, ट्रेलिङ स्टप लस कसरी गर्ने भनेर मैले भने नि, सेम टु सेम त्यही गरेर अगाडि बढ्ने है त। सेम टु सेम त्यही गरेर अगाडि बढ्ने। जस्तो हामीसँग जस्तो 1 लाख रुपियाँ छ होइन, 1 लाख रुपियाँ छ भने 1 लाख रुपियाँ छ भनेपछि हामीले 5000 रुपियाँ रिस्क लिन सक्छौँ मजाले होइन, 5% क्या, 5000 त मजाले रिस्क लिन सक्छौँ। तर हाम्रो साथीहरूले चाहिँ 10,000 भन्नुहुन्छ, कतिजना त 10,000 लिन सक्छौँ 1 लाखमा मजाले है, 10,000 लिन सक्छौँ भनेर भन्नुहुन्छ क्या होइन। म चाहिँ 5000को कुरा गर्छु। जस्तो यही स्टकमा ल मानौँ मैले यसलाई डिलिट गरेँ, यही स्टकमा तपाईँसँग 1 लाख रुपियाँ छ भने पछाडि यो क्यान्डलको लोमा स्टप लस, यो क्यान्डलको हाईमा बाई गर्ने, अनि त्यस पछाडि 1:2 भनेको लगभग तपाईँले 5000 रुपियाँ रिस्क राखेर यो स्टक किन्नेको भएपछि तपाईँको कति आयो, लगभग यहीँनिर गएर बेचे पनि 5000 रुपियाँ रिस्क राखेर 1:16 आयो होइन। 1:16 भनेको 16,000 होइन, 16 इन्टु 5 हान्नु पऱ्यो होइन, क्यालकुलेटर हान्नुमै कति हजार आउँदो रहेछ, 16 15 पन्जे 75, 5000 इन्टु 16 भनेपछि 80,000 रुपियाँ आयो कि। यहीँनिरबाट 80,000 1 लाख रुपियाँ लगानीमा, 1 लाख रुपियाँको लगानीमा, 1 लाख रुपियाँको लगानीमा 80,000 रुपियाँ आयो कि यसमा, बुझ्नुभयो? 1,80,000 भयो नि। अब यो 1,80,000लाई के गर्ने थाहा छ? म फेरि भन्दा अब यो यहाँ गयो, गइसके पछाडि अब फेरि सार्दै जाने, बाई सेटअप यहाँनिर फेरि देखियो, अब स्टप लस दियो होला, यहाँनिर स्टप लस गऱ्यो, फरक परेन। यसो साइकोलोजी बुझ्ने, मार्केट सेन्टिमेन्ट बुझ्ने अनि अगाडि बढ्ने, यो भनेको साइडवेज लेभल हो। अनि ब्रेक गरेर फेरि पनि माथि गइसके पछाडि, फेरि पनि ब्रेक गरेर माथि गइसके पछाडि यसलाई फेरि यही क्यान्डलको लोमा स्टप लस राख्ने, यो क्यान्डलको हाईमा बाई राख्ने होइन, अनि 1:2 1:3को लागि जाने। तपाईँको 1:2को लागि पहिलो टार्गेट यो नै छ है। अब यसमा के गर्ने थाहा छ? 1 लाख रुपियाँ त अघि त 1 लाखमा हामीले 5000 लिएको थियौँ होइन, अघिल्लोको 1 लाखमा 5000 लिएको थियौँ भने चाहिँ अब 1,80,000मा कति लिन सकिन्छ? 8000 त लिन सकिन्छ मजाले होइन। 8000 रिस्कमा चाहिँ तपाईँले 1:2 लिनु, यसमा 1:2 टार्गेट मिट भयो भनेपछि कति भयो थाहा छ? 1:2 भनेको 8000 भनेको 16,000 रुपियाँ आयो होइन। 1,80,000मा 16 भनेको लगभग लगभग मानौँ मिनिमम है, अब त्यो मैले एकुरेट भनेन, मानौँ 80 90 96 1,96,000 मिनिमम 2 लाख रुपियाँ भनौँ न, 2 लाख रुपियाँ लगानी। अब 2 लाख रुपियाँ लगानी भयो है। अब यो यहाँसम्म गयो, चुप लाएर बस्ने, गएर फेरि यहाँ माथि गएर किन्ने होइन, फेरि फसिन्छ। यो फेरि सपोर्ट कुर्ने, सपोर्ट ब्रेक गऱ्यो झऱ्यो। अब ब्रेक गरेर झर्ने बित्तिकै सस्तो लाग्छ नि त, यहाँ बेचेको यहाँ त सस्तो लाग्छ, यहाँ सस्तो लाग्छ नि त। तर के भने चाहिँ यहाँ इएमए घुमेको छ, इएमए भन्दा मुनि छ।
इएमए भन्दा मुनि भयो भने चाहिँ के हुन्छ अरे, स्टक डाउन ट्रेन्ड पक्र्छ है। इएमए 50देखि मुनि भयो भने सितिमिति माथि जाँदैन, गयो भने चाहिँ एकदमै गाह्रो हुन्छ है, एकदमै गाह्रो हुन्छ माथि जानलाई है त। इएमएलाई तल ब्रेक गरेर तल झऱ्यो भने चाहिँ धेरै गाह्रो पर्छ इएमएलाई ब्रेक गरेर माथि जानलाई फेरि है, एकदमै टाइम लगाउँछ। अब यहाँनिर इएमए हेर्नुहोस्, यो तल ब्रेक गर्यो, इएमए डाउन ट्रेन्ड। के भनेको छु मैले, इएमए डाउन ट्रेन्डमा नो बाई, यहाँबाट गयो, टच गर्न गयो, फेरि आयो, रिजेक्सन खाँदै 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 झऱ्यो, यहाँनिर मजाले ब्रेक गरेर झऱ्यो, झऱ्यो नि होइन, मजाले ब्रेक गरेर झऱ्यो। यही इएमए 50लाई लगाएर पनि हेरेको भए चाहिँ तपाईँलाई कति सजिलो हुन्थ्यो, यहीँनिर त जोगायो नि होइन। हो, त्यही भएर स्टप लस टाइममा लगाउनु पर्यो, एउटा इन्डिकेटर प्रयोग गरेर अगाडि हिँड्नु पर्यो। हेर्नुहोस् न, यहाँबाट फलिङ आएको, यत्रो फलिङ भयो होइन, यहाँ अझै राम्रोसँग बाई सेटअप आएको छैन, भर्खर बाई सेटअप आउँदैछ। हो, यस्तै गरेर तपाईँहरूले राम्रोसँग बाई सेटअप गर्नुहोला, इन्डिकेटरहरू प्रयोग गर्नुहोला र राम्रोसँग इन्ट्री कहाँ गर्ने, एसएल कहाँ लगाउने र टार्गेट कहाँ राख्ने भनेर चाहिँ हेर्ने गर्नुहोला, प्रयोग गर्नुहोला अनि अगाडि बढ्नुहोला है त। तपाईँहरू रिस्क म्यानेजमेन्टको लागि एकदमै ध्यान दिनुपर्छ यसमा पनि होइन। रिस्क कतिको लिनुहुन्छ भन्ने कुरा हुन्छ। अघि मैले 5000को उदाहरण दिएको थिएँ, अघि त्यसैमा 10,000को उदाहरण लिएको भए चाहिँ अलि धेरै प्रफिट हुन्थ्यो होइन। त्यही अनुसार रिस्क म्यानेजमेन्टमा तपाईँको क्यापेसिटी के छ होइन, रिस्क लिने क्यापेसिटी के छ तपाईँको हातमा छ है। अनि यो भिडियो कस्तो लाग्यो होइन तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। र यो स्टकहरू बाई सेलको लागि भनेको होइन, मैले शिक्षाको रूपले चाहिँ लिनुहोला है। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले माया गरिदिनु भयो, गर्नुभयो भने म अरू अझै राम्रो राम्रो भिडियोहरू बनाउनेछु है त हजुर। हस्त, धन्यवाद।